ओम शान्ति। गुड मर्निङ। बापदादाका प्यारा प्यारा सदैव सफलता सम्पन्न बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बापदादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2082 साल असार 32 गते बुधबार, तदनुसार 16 जुलाई 2025। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे जो सबैका सद्गति गर्ने जीवन मुक्ति दाता हुनुहुन्छ, उहाँ तिमीहरूको पिता बन्नुभएको छ। तिमी उहाँका सन्तान हौ, त्यसैले कति नशा हुनुपर्छ। आज बाबाले हामीलाई प्रश्न सोध्नुभएको छ, कुन बच्चाहरूको बुद्धिमा बाबाको याद निरन्तर रहन सक्दैन? उत्तरमा बाबा भन्नुहुन्छ, जसलाई पुरा पुरा निश्चय छैन उनीहरूको बुद्धिमा याद रहन सक्दैन। जसलाई पुरा पुरा निश्चय छैन उनीहरूको बुद्धिमा याद रहन सक्दैन। हामीलाई कसले सिकाइरहनु भएको छ यो जान्दैनन् भने याद कसलाई गर्छन्? जसले यथार्थ पहिचान गरेर याद गर्छन् उनीहरूकै विकर्म विनाश हुन्छन्। बाबा स्वयं नै आएर आफ्नो र आफ्नो घरको यथार्थ पहिचान दिनुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार और गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बाप दादालाई दिल व जान सिकवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह, धन्यवाद बाबा धन्यवाद। आज बाबाले हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, यो पुरानो दुनियाँबाट बेहदको वैरागी बनेर आफ्नो देहलाई पनि भुलेर शान्तिधाम र सुखधामलाई याद गर्नु छ। निश्चय बुद्धि बनेर यादको यात्रामा रहनु छ। नम्बर 2, हम सो सोहमको मन्त्रलाई यथार्थ रूपमा बुझेर अब ब्राह्मण सो देवता बन्ने पुरुषार्थ गर्नु छ। सबैलाई यसको यथार्थ अर्थ सम्झाउनु छ। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। अन्तर्मुक्ताको अभ्यासद्वारा अलौकिक भाषालाई बुझ्ने सदैव सफलता सम्पन्न भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, जति जति तिमी बच्चाहरू अन्तर्मुखी स्विट साइलेन्स स्वरूपमा स्थित हुँदै जान्छौ त्यति नै नयनको भाषा, भावनाको भाषा र सङ्कल्पको भाषालाई सहजै बुझ्दै जानेछौ। यी तीन प्रकारका भाषा रुहानी योगी जीवनका भाषा हुन्। यी अलौकिक भाषाहरू धेरै शक्तिशाली छन्। समयअनुसार यी तीन भाषाद्वारा नै सहजै सफलता प्राप्त हुनेछ। त्यसैले अब रुहानी भाषाको अभ्यासी बन। स्लोगनमा बाबा भन्नुहुन्छ, तिमी यति हलुका बन जसबाट बाबाले तिमीलाई आफ्नो परेलामा राखेर साथमा लैजानुहुनेछ। अच्छा, ओम शान्ति। आज हामी सोमाल लिनेछौँ। म सदैव सफलता सम्पन्न आत्मा हुँ। म सदैव सफलता सम्पन्न आत्मा हुँ। ओम शान्ति।